महोत्तरीको बर्दिवासको पहिचान, पर्यटन र संस्थागत विकासमा टेवा पुर्याउने उद्देश्यले फन पार्क निर्माण अघि बढेको छ। बर्दिवास 14 स्थित रातु नदीको तटवर्ती क्षेत्रमा रामजानकी फन पार्क निर्माणको लागि जग्गा व्यवस्थापन प्रक्रिया अघि बढेको हो।
महोत्तरीको रातु किनारको 40 बिघा क्षेत्रफलमा निर्माण हुने रामजानकी फन पार्कको प्रारम्भिक लागत 42 करोड रुपैयाँ अनुमान गरिएको छ। यसका लागि नगरपालिकाले जग्गा व्यवस्थापनको औपचारिक प्रक्रिया सुरु गरिसकेको छ। जग्गा अधिग्रहणका लागि बर्दिवास मालपोत मार्फत प्रक्रिया अघि बढिसकेकोले सम्भवतः केही समयपछि नै संरचना निर्माण सुरु गरिने बर्दिवास नगरपालिकाले जनाएको छ।
त्यो स्थानमा फन पार्क बन्छ भने हामी आफ्नो जग्गा दिएर पनि साट्न तयार छौँ। त्यो जसको त्यो जग्गामा खाल्टो परेको छ, न फन पार्कमा जग्गा पर्छ, उहाँहरूले जग्गा मुआब्जा पैसा हामीलाई दिउँ, हामी उहाँहरूलाई त्यो बराबरको जग्गा दिन तयार छौँ भनिरहनु भएको अवस्था छ। मैले उहाँहरूलाई त्यो कुरा पनि राखिदिएँ। छलफल गरेर उहाँहरूले चाहिँ होइन त्यो अलिक तल भयो भन्नुहुन्छ, तल हो भने त रोडमा त कसले दिन्छ र? उहाँहरू जग्गा जुन खाल्टो हुन्छ जहाँ छ त्यही अवस्थामा खोज्नु पऱ्यो नि त। उहाँहरूले चाहिँ मासतिर खोज्नुहुन्छ, त्यो मासतिर चाहिँ रोडमा हाइवेसम्म त जग्गा त्यसरी कहाँ पाइन्छ र भन्ने चाहिँ कुरा हाम्रो रहेको छ।
आराम र मनोरञ्जनका लागि मधेस प्रदेशमा व्यवस्थित गन्तव्य नभएकोले फन पार्कले बर्दिवासको पहिचानलाई उचाइ दिनुका साथै बाह्य तथा आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र हुने अपेक्षा गरिएको छ।
कुनै पनि उसमा चाहिँ नि राजनीति दोष नगरिकन सबै साथीहरू समूह राजनीतिक पार्टीहरूले चाहिँ नि यसमा सहयोग गर्नुपर्नेछ र यो अत्यन्त आवश्यक पनि हो। यो नेपाल अधिराज्यभरिको केन्द्रबिन्दु हो यो बर्दिवास। यसमा सारा विकास भइसकेको छ।
रामजानकी फन पार्क बन्न लाग्दैछ। यो निर्माण भइसकेपछि यहाँ चाहिँ नि तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ केन्द्रबिन्दु बन्न सक्छ, जसले चाहिँ यहाँको आर्थिकदेखि लिएर चौतर्फी विकासको ढोका खोल्नेछ।
मधेस प्रदेशकै गौरवको आयोजना मानिएको रामजानकी फन पार्क निर्माणका लागि आवश्यक 39 बिघा जग्गामध्ये 36 बिघा एलानी र 3.25 बिघा जति नम्बरी जग्गा रहेको छ। नम्बरी जग्गा अधिग्रहणका लागि नगरपालिकाले सार्वजनिक सूचना प्रकाशित गरी प्रक्रिया अघि बढाइसकेको छ। एलानी जग्गा उपयोगका लागि पनि बर्दिवास मालपोत कार्यालय मार्फत प्रक्रिया सुरु भइसकेको छ। पार्कमा जनकपुरको प्रसिद्ध जानकी मन्दिरलाई प्रतीकात्मक रूपमा डिजाइन गरिएको छ। जलक्रीडाका लागि वाटर फन पार्क, वनवाटिका, बाल मनोरञ्जन, सांस्कृतिक सङ्ग्रहालय, रेस्टुरेन्ट लगायत मनोरञ्जनका विविध आयाम समायोजन गरिएको डिपिआरमा उल्लेख छ। सार्वजनिक चासो र चर्चाको विषय बनेको रामजानकी फन पार्कलाई एकैपटक 50,000 आगन्तुकले अवलोकन गर्न सकिनेछ। फन पार्कको संरचना 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी डिजाइन गरिएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।